हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। गृह मन्त्रालयका तीन सन्तानबीच सधैँ शान्ति सुरक्षाको भागबण्डालाई लिएर किचलो हुने गर्छ। अहिले जेठो निकाय नेपाल प्रहरी र कान्छा सशस्त्र प्रहरी बीच क्षेत्राधिकारलाई लिएर किचलो बढेको छ। मूली मन्त्रालयले कान्छा सशस्त्रलाई काखी च्यापेको जस्तो देखिन्छ। सशस्त्र प्रहरी भन्दैछ, मलाई पनि अपराधी समात्न पक्राउ पुर्जीको अधिकार देऊ। नेपाल प्रहरीसँग मात्र रहेको अपराधी समात्ने पक्राउ पुर्जीको अधिकार सशस्त्रलाई कुनै पनि हालतमा नबाँड्न सबैसँग हारगुहार गर्दैछ। दुवै निकायका अभिभावक गृह मन्त्रालय दुई सुरक्षा निकायलाई सडकमा लडाएर रमिता हेर्दैछ।
विनाशकारी भूकम्पपछि उद्धार तथा राहत र पुनर्निर्माणमा सँगसँगै खटिरहेका नेपाल प्रहरी र सशस्त्र प्रहरीको सम्बन्ध विवादित नियमावलीले चिस्याएको छ। विपदपछि खोजी र राहत जारी रहेकै बेला गृह मन्त्रालयले सशस्त्रलाई पक्राउ तथा पक्राउ पुर्जी जारी गर्ने अधिकार दिने गरी सशस्त्र प्रहरी बलको नियमावली बनाएर प्रस्ताव मन्त्री परिषदमा पुर्याएपछि दुई संगठनबीच सम्बन्ध चिसिएको छ। अहिले प्रहरी र सशस्त्र दुवै संगठनका उच्च अधिकारी नियमावलीको पक्ष र विपक्षमा लबिङ गर्न सक्रिय छन्। मन्त्री परिषद विधेयक समिति पुगेको प्रस्तावित नियमावली संशोधन गराउन प्रहरी अधिकारी र प्रस्तावित नियमावली जस्ताको त्यस्तै पास गराउन सशस्त्रका अधिकारी भरमजदुर प्रयास गरिरहेका छन्। पक्राउ र पक्राउ पुर्जी दिने अधिकार सशस्त्रलाई दिँदा आफ्नो कार्यक्षेत्र मिचिने तथा एकै प्रकृतिको कामको जिम्मेवारी दुईटा संगठनले पाउँदा जटिल हुने भन्दै यस्तो प्रावधान संशोधन गराउन प्रहरी प्रमुख सहितका उच्च अधिकारी प्रधानमन्त्री कार्यालय, मुख्य सचिव, गृहमन्त्री र गृह सचिवसम्म पुगिरहेका छन्। विद्यमान सशस्त्र प्रहरी ऐन 2058ले केही अपराधमा पक्राउ गर्ने अधिकार दिएको तर पक्राउ गर्दाताका दिनुपर्ने पक्राउ पुर्जीको अधिकार नहुँदा अप्ठ्यारो परेको भन्दै पक्राउ पुर्जीको अधिकार सहितको नियमावली ल्याउन सशस्त्रका नेतृत्व र उच्च अधिकारी शक्ति केन्द्र धाइरहेका छन्। प्रहरी सशस्त्र बल टकराव यो पहिलो भने होइन। माओवादी द्वन्द्वताका सेनाले आदेश नमानेको भन्दै सरकारले सेना प्रहरीका इच्छुकलाई मिलाएर 2057मा अर्धसैनिक बल संरचनाको सशस्त्र बल गठन गरेदेखि नै यी दुवै संगठनबीच पटक पटक कार्यक्षेत्र विवाद हुँदै आएको छ।
सुरक्षा भनेको त त्यति नै हो नि। जस्तो तपाईँ एउटा केक छ, एक्लै हुनुहुन्छ सिँगै खानुहुन्छ, दुईजना हुनुहुन्छ आधा खानुहुन्छ, तिनजना हुनुहुन्छ 33% खानुहुन्छ, चारजना भएपछि 25%मा झर्छ। भनेपछि त्यही केक बाँड्दाखेरि कुनै न कुनै रूपमा अलिकति त कन्फ्लिक्ट आइ नै हाल्छ। त्यसमा दुवै सङ्गठन अलिकति संयम भयो भने र यसलाई अलिकति ब्रडर दृष्टिकोणबाट अलि असल नियतका साथ हेरियो भने त्यति धेरै सङ्कट होला जस्तो मलाई लाग्छ।
कुनै जिम्मेवारीलाई एउटा केक सम्झेर बाँड्ने भन्ने कुरा गरियो भनेदेखि हामी ओभरल्याप र डुप्लिकेसनमा जान्छौँ, एउटा फाइन लाइनभन्दा बढी ठुलो ग्रे एरिया क्रिएट गर्छौँ। त्यो ग्रे एरियाले सङ्गठनको पर्फर्मेन्स, सङ्गठनको इमेजलाई पनि खराब गर्छ।
गठनताका राष्ट्रिय सङ्कटका बेला नेपाली सेना मातहत परिचालित हुने र शान्ति सुरक्षा खलल पुगेको अवस्थामा प्रहरीलाई सघाउने गरी ब्यारेकीय अवधारणामा गठन भएको सशस्त्रले आफ्नो भूमिका बढाउँदै ब्यारेक बाहिर पनि सक्रिय हुने मोह बढाएपछि प्रहरी र सेनासँग समेत बेला बखत कार्यक्षेत्र टकराव हुने गरेको छ।
अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई पक्राउ गरी यथाशक्य चाँडो स्थानीय अन्य प्रहरीलाई सुम्पनु पर्नेछ भन्ने किसिमको चाहिँ ऐनमै प्रावधान छ। यो ऐन ड्राफ्ट गर्ने बेलामा पनि पक्कै पनि केही सोचिएको होला, त्यो बेलामा पनि पक्कै पनि दिग्गजहरूले जाने बुझेकै मान्छेहरूले बसेर गरेका होलान्। त्यसकारणले यसरी पक्राउ पर्न सक्छ भनेर यो पनि एउटा सङ्गठन भएको र प्रहरी सङ्गठन भएको र यसले चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने नै किसिमको सङ्गठन भएको हुनाले यसलाई पनि यति अधिकार दिनुपर्छ भन्ने सोचेकै होलान्।
प्रहरीबाट अलि टाढा सेनासँग अलि निकट रहने अवधारणा अनुसार गठन भएको सशस्त्र व्यवस्था अनुसार कहिले प्रहरी जस्तो कहिले सेना जस्तो बन्न खोज्दा गठन गर्दाको अवधारणा नै भताभुङ्ग भएको भनिन्छ। गृहको नेतृत्वमा रहेकाहरूले तत्कालीन स्वार्थ हेरी सशस्त्रको कार्यक्षेत्र बढाउँदै लैजाँदा समन्वय गरेर काम गर्नुपर्ने सङ्गठनहरूबीच टकराव बढेको छ।
यसपटकको भूकम्पले जमिन मात्र हल्लिएन, हलचोक र नक्साल बीचको सम्बन्धमा पनि ध्वजा फाट्यो। तयारी 1.5 वर्ष अघिदेखिकै हो, तर गृह मन्त्रालयका ज्योतिषहरूले सशस्त्र प्रहरीलाई पुर्जीको अधिकार पारित गर्ने साइत निकालेका थिए भूकम्पपछिको अन्यल घडीमा। सशस्त्रलाई पक्राउ पुर्जी दिनै हुन्न भन्नेहरू पनि छन्, दिँदा राम्रै हुन्छ भन्नेहरू पनि छन्। नियमावली क्याबिनेटबाट निर्णयार्थ प्रस्तुत मात्र भएको छ, तर यसले नक्सालमा आएको कम्पन महसुस गर्न सकिन्छ। देखाउँछौँ ब्रेकपछि। काम, कर्तव्य र अधिकार फरक फरक भए पनि रूप र स्वरूपले जुम्लेहा जस्ता छन् प्रहरी र सशस्त्र प्रहरी। जहाँ प्रहरी पुग्छन् त्यहाँ सशस्त्र प्रहरी पनि। कतै सशस्त्र प्रहरी पुगेको ठाउँमा प्रहरी पुगेनन् भने हाकिमले गाली गर्छन्। प्रहरी पुगेका ठाउँमा सशस्त्र पुगेनन् भने उनका हाकिमले पनि प्रष्टीकरण सोध्छन्। अब सशस्त्र प्रहरी पनि अनुभवी भइसक्यो। प्रहरीले गर्ने काम आफूले पनि गर्न सक्छु भन्ने उसलाई लागेको छ। अपराधी पक्राउ गर्दा प्रहरीले पाउने वाह वाहले सशस्त्र प्रहरी लोभिएको छ। त्यति मात्र होइन, पक्राउको डर, धम्की र त्रास देखाएर हुने असुलीको पनि सायद प्रलोभन हुन सक्छ। त्यसैले लिन र नदिन मरिहत्ते गर्दैछन् सशस्त्र र नेपाल प्रहरी।
सशस्त्र प्रहरी बल गठन भएदेखि नै प्रहरी र सेनासँगको टकराव जारी छ। माओवादी शान्तिपूर्ण राजनीतिमा आए लगत्तै सशस्त्रले आफ्नो भूमिका बढाउने प्रयास गरेपछि अन्य दुई निकायसँग टकराव बढेको थियो, जुन अझै जारी छ। सरकारले अर्धसैनिक बलको अवधारणा अनुसार सशस्त्र गठनको गृह कार्य गर्दा ताका नै सेना उसको पक्षमा थिएन। माओवादी विरुद्ध परिचालित हुँदा ठूलो क्षति बेहोरेको प्रहरी संगठनको संरचनामै विमति नराखे पनि नाममा सहमत थिएन। प्रहरी संगठनको नाम सशस्त्र बल या सशस्त्र सुरक्षा बल सुझाए पनि प्रहरीबाट सशस्त्रतिर गएका कृष्णमोहन श्रेष्ठको प्रहरी शब्दप्रतिको मोह हटेन। प्रहरी शब्द राख्दा अन्तर्राष्ट्रिय क्षेत्रको सकारात्मक दृष्टिकोण हुने बुझेका श्रेष्ठको चतुर्याई र लबिङले प्रहरीको प्रयास सफल भएन। माओवादी शान्तिपूर्ण राजनीतिमा आए लगत्तै कार्यक्षेत्रबारे अन्यलमा रह्यो। ब्यारेक प्रणालीको संगठन भए पनि नेतृत्वले स्वीकार गरेन। ऊ प्रहरी झैं सक्रिय हुने अभ्यासमा लाग्दा विवाद सुरु भयो। सशस्त्र प्रहरी ऐन अनुसार सशस्त्र सङ्घर्ष, पृथकतावादी गतिविधि, आतङ्ककारी गतिविधि, दङ्गा, प्रकोप र महामारी पीडितको उद्धार, गम्भीर प्रकृतिको अपराध र अशान्ति भए त्यसको नियन्त्रण, सीमा सुरक्षा, सरकारले तोकेको भवन संरचना र स्थानको सुरक्षा, व्यक्तिको सुरक्षा सशस्त्र प्रहरीको म्यान्डेट हो। ऐन नियमावलीमा भएका दुई अर्थी शब्दमा टेकेर सशस्त्र नेतृत्वले 2069मा सशस्त्र प्रहरी बल परिचालन निर्देशिका ल्याएर प्रहरीको झैं पैदल गस्ती, चेक पोइन्ट र सुरक्षा जाँच, आपराधिक गतिविधिमा संलग्न रहेको शङ्का लागे छापा मार्ने र पक्राउ गर्ने क्षेत्राधिकार बढाए। पैदल गस्तीदेखि चेक पोइन्ट राखेर सर्वसाधारणको खानतलासी लिने, थप मद्दतको माग भए खटिनुपर्ने सङ्गठनका सदस्य सामान्य दुर्घटनामा समेत आफू खुसी घटनास्थलमा उपस्थित हुने, चोकहरूमा आफू खुसी खटिन थालेपछि द्वन्द्व बढ्दै गयो। गृह प्रशासनले दुवै सङ्गठन बीचको द्वन्द्वका फाइदा लिँदै आफू अनुकूल दुवैलाई प्रयोग गर्दै स्वार्थ पूरा गरिरहे। सेना र प्रहरीले सशस्त्रको क्षेत्राधिकार समेत मिचेका छन्, तर सशस्त्र नेतृत्व मिचिएको कार्यक्षेत्र फर्काउन भन्दा नयाँ कार्यक्षेत्र बढाउन बढी केन्द्रित छ। सशस्त्रको ऐन र नियमावलीले भिभिआइपीको सुरक्षा, महत्त्वपूर्ण प्रतिष्ठान र सरकारी कार्यालयको सुरक्षा सशस्त्रको कार्यक्षेत्रमा पारेको छ। यी कार्यक्षेत्रमा सशस्त्र आंशिक मात्रै खटिँदै आएको छ। सो अनुसार विमानस्थल र जेल, महत्त्वपूर्ण सरकारी भवन, निकुञ्ज लगायतमा सशस्त्र खटिनु पाउनु पर्ने हो, तर अवस्था त्यस्तो छैन। नक्खु कारागार बाहेकका सबै जेल सुरक्षामा प्रहरी छ। भिभिआइपी सुरक्षामा सेना र दुवै प्रहरी सङ्गठन खटिन्छन्। सशस्त्र प्रहरी झैँ संरचना भएको 15,000 सङ्ख्याको नेपाल प्रहरीको सशस्त्र प्रहरी गण सक्रिय नै छ। महत्त्वपूर्ण प्रतिष्ठान र सरकारी भवनको सुरक्षा सेनाले छाडेको छैन। अर्धसैनिक बलको अवधारणा अनुसार सशस्त्र प्रहरीको परिचालनमा अन्य सुरक्षा निकायले कायम राखेका हस्तक्षेप हट्नु जरुरी छ। सशस्त्रलाई प्राप्त जिम्मेवारीलाई प्रभावकारी बनाउँदै परिचालित गर्नेतर्फ सरकारको ध्यान पुगेको छैन। सशस्त्र प्रहरी बल अन्य कुनै सङ्गठनको विकल्प होइन। सङ्गठन बनाउँदाको अवधारणा प्रहरी र सेना बीचमा रहने हो, त्यही भूमिकामा राखिनुपर्छ।
सशस्त्र प्रहरीलाई काम नदिएर पाल्ने मात्र हो त? सशस्त्रले काम गर्छु भनेको हो। सशस्त्र प्रहरीका कर्मचारीले पनि अपराध अनुसन्धानका तालिम लिएका छन्। सशस्त्रका कर्मचारीले पनि कयौं अपराधीलाई समातेका छन्। यही काम गर्नको लागि सशस्त्रले पुर्जी मागेको हो। तर के सशस्त्रको नियत अपराधीलाई पक्राउ गरी प्रहरीलाई बुझाउने मात्रै हो त? त्यसो भए अपराधी पक्राउ गर्न र अपराधीको सूचना प्रहरीलाई दिन केले छेकेको छ त? यो त आम नागरिकले पनि, जनताले पनि गर्न सक्छन्। सशस्त्रले त पक्राउ पुर्जीको आवरणमा प्रहरीका काम कारबाही र अधिकारलाई हरण गर्न खोजेको हो। यही आरोप प्रत्यारोप र अनेक आशंका बीच दुई संगठन गुज्रिएका छन्। सशस्त्र र नेपाल प्रहरी बीचको यो शीत युद्धको विराम कसरी लाग्ला, देखाउँछौँ ब्रेकपछि। सशस्त्रका आफ्नै अधिकार तथा कर्तव्यहरू छन् जसलाई उसले पूर्ण निर्वाह गर्न सकेको छैन। सीमा सुरक्षा, औद्योगिक सुरक्षा, सार्वजनिक भवन संरचनाको सुरक्षा, व्यक्ति सुरक्षा, पृथकतावादी समूह नियन्त्रण जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू छन् जसलाई सशस्त्र प्रहरीले उत्कृष्ट ढङ्गले निर्वाह गर्न सकेको छैन। त्यसैले उसको जिम्मेवारी र कर्तव्यहरूलाई नेपाल प्रहरी र नेपाली सेना समेतले मिचेका छन्। सेना र प्रहरीले सार्वजनिक भवन संरचनाको सुरक्षा छाडेका छैनन्। विशिष्ट व्यक्तिको सुरक्षामा सेनादेखि प्रहरी पनि सशस्त्र प्रहरी सँगै छन्। अर्थात् हरेक जिम्मेवारीमा सबै सुरक्षाकर्मी सँगै सँगै छन्, तर न उनीहरू बीचमा समन्वय हुन सकेको छ, न त एकले अर्काको मिचेको अधिकारको सीमा छुट्याउन सकेका छन्। मात्र चलेको छ त अस्वस्थ प्रतिस्पर्धा, जसले सुरक्षा निकाय बीचमै तिक्तता जमेको छ। त्यही छताछुल्ल भएको हो अहिले।
गृह मन्त्रालयले कुनै अपराधको विषयमा व्यक्ति पक्राउ गर्ने अधिकार सशस्त्र प्रहरी बललाई दिने नियमावली संशोधन प्रस्ताव मन्त्री परिषद पुर्याएको यो अधिकार अहिलेसम्म नेपाल प्रहरीलाई मात्र छ। सरकारले यो व्यवस्था मार्फत द्वन्द्वकालमा माओवादी विद्रोहीसँग लड्न स्थापित अर्धसैनिक बललाई नागरिक सुरक्षासँग सम्बन्धित कार्यक्षेत्रमा प्रवेश गराउन लागि छ। सरकारको यही नीतिको पक्ष विपक्षमा बहस सुरु भएको छ। कार्यक्षेत्र तोक्नेहरूले सशस्त्र गठन ताका तोकिएको कार्यक्षेत्र र स्थापना ताकाको अवधारणा नबुझ्दा समस्या बढ्दै गएको बताइन्छ। गृहको नेतृत्वकर्ताले सशस्त्र किन बनेको र यसको कार्यक्षेत्र के हो भन्ने नबुझी निर्णय गर्दा पनि समस्या बढ्दै गएको छ।
यो डिमान्ड त्यति मतलब गैर कानुनी अथवा प्राकृतिक नियमको विरुद्धमा छ जस्तो मलाई लाग्दैन। यतिसम्म हुँदाखेरि चाहिँ नेपाल प्रहरीलाई पनि खासै फरक पर्दैन र सशस्त्र प्रहरी बलले पनि धेरै कता कता चाहिँ अधिकार पाए जस्तो हुँदैन यतिसम्म सुरुवात गर्न। किनभने यो पक्राउ पुर्जी दिने अरू पनि निकायहरू छन्, जस्तो राजस्वले पनि दिइराखेको छ, वनले पनि दिन्छ, त्यस्तै अरू अरू पनि थुप्रै, जस्तो सम्पत्ति शुद्धिकरण।
सशस्त्र प्रहरीको नियमावली संशोधन भन्ने किसिमको कुरा हो। अब तर चाहिँ यो चाहिँ अनुसन्धान गर्न चाहिँ सशस्त्र प्रहरी को कार्यक्षेत्रभित्र पर्दैन। त्यसकारण चाहिँ अनुसन्धान गर्न सशस्त्र प्रहरीलाई चाहिँ त्यो उल्लेख गरिएको होइन।
पक्राउ पुर्जीको अधिकार पाए प्रहरी सशस्त्रबीच द्वन्द्व बढ्ने र यसले अपराध नियन्त्रणमा प्रत्यक्ष असर पर्नेमा पनि सुरक्षाविदहरूको आफ्नै तर्क छ। सशस्त्र प्रहरीका पूर्व आइजिपी समेत रहेका सनत कुमार बस्नेत देश अनुसार सशस्त्रको कार्यक्षेत्र तोकिने हुँदा पक्राउ आदेश दिन सक्ने अधिकार तोक्दैमा प्रहरीको कार्यक्षेत्र नमिचिने तर्क गर्छन्।
सशस्त्र प्रहरी ऐनको दफा 24(2) ले चाहिँ यस्तो किसिमको अधिकार दिएको छ र त्यो अधिकारमा रहेर सशस्त्र प्रहरी बलले बेला बेलामा पक्राउ गरेर नेपाल प्रहरीलाई जिम्मा लाउने गरेको छ। अब हाम्रो टाइमसम्म त त्यसमा कुनै समस्या आएको थिएन, तर एउटा कुरो के हो भने पक्राउ पुर्जी दिँदैमा आकाशै खस्छ जस्तो मलाई लाग्दैन। त्यसैले पक्राउ पुर्जी दिएर खासै केही बिग्रन्न।
कुनै नागरिकलाई पक्राउ गरेको 24 घन्टाभित्र सम्बन्धित अदालतमा उपस्थित गराउनुपर्छ भन्छ। सशस्त्र प्रहरीले पक्राउ गरेको 22 घन्टामा नेपाल प्रहरीलाई बुझायो भने, नजिकको स्थानीय प्रहरीलाई बुझायो भने त्यसले त्यो व्यक्ति इन्भल्भ भएको घटनाको प्रारम्भिक जाँच पनि गर्न नपाइकन उसले म्याद थप गर्नुपर्छ। सम्बन्धित अदालतमा उपस्थित गराउनु भनेको म्याद थप गराउनु पर्यो। एउटा जिम्मेवार संस्थाले उही डकुमेन्ट त्यसरी बुझाएको कुरालाई क्वेसन तत्काल गर्न सक्ने पनि कुरा हुन्न, उसले प्रारम्भिक चेक पनि गर्न सक्दैन। र उसले म्याद थप गरिसकेपछि हाम्रो प्रक्रिया, हाम्रो संस्कार, हाम्रो ग्राउन्ड रियालिटीले भोलि उसलाई कसैले हाजिरी जमाउने भने छोड्न सक्ने स्थिति आउँदैन, यदि त्यो ठहर नहुँदा पनि। त्यस्तो स्थितिमा एउटा नागरिक भिक्टिमाइज हुन्छ कि हुँदैन?
सशस्त्र प्रहरी भनेको यो अर्धसैनिक किसिमको चाहिँ बल हो र यसलाई चाहिँ उसमा नेपाल प्रहरी सरहको चाहिँ अनुसन्धान गर्ने भन्ने चाहिँ रहँदैन, त्यो उसको रहँदैन।
सशस्त्रले आफ्नो क्षेत्राधिकार अपराधमा संलग्न व्यक्तिलाई पक्राउ गरी प्रहरीलाई बुझाउने गरेको, तर पक्राउ गर्ने बेला पुर्जी जारी गर्न नपाउँदा कसले समातेको भन्ने नदेखिने हुँदा पक्राउ पुर्जीसम्मको अधिकार सशस्त्रलाई दिन हुने उनको यकिन छ।
पक्राउ पुर्जीमा यति धेरै डिबेट किन भएको मैले प्रश्नभित्र गहिरो बुझ्न सकेको छैन। त्यहाँ पक्राउ पुर्जी दिँदाखेरि प्राकृतिक न्याय सङ्गत पनि हुन्छ, किनभने एउटा सङ्गठनले समात्ने, अर्को सङ्गठनले कारबाही गर्ने, अनि त्यो कारबाहीको उठान गर्दैखेरि चाहिँ नेपाल प्रहरीले समातेको भन्नुपर्ने अवस्था छ। त्यसो गर्दाखेरि उठान नै गलत हुन्छ, अनि त्यसो गर्दाखेरि त्यो मुद्दा कमजोर हुन्छ। कमजोर भइसकेपछि त्यो चाहिँ नि कल्पितहरूले पनि उन्मुक्ति पाएको अवस्था छ।
पक्राउ पुर्जी दिने बित्तिकै त अपराध अनुसन्धानको चरणमा प्रवेश गरिहाल्यो नि। तपाईँले मलाई यहाँ पक्राउ गर्नुभयो भने पक्राउ गर्ने बित्तिकै मसँग के छ खानतलासी गर्नुपर्ने, मेरो सराउन्डिङमा के छ त्यो खानतलासी गर्नुपर्ने, त्यसपछि सबुत प्रमाणलाई त्यो सुरक्षित गर्नुपर्ने, त्यसको चेन अफ जुन कस्टोडी छ त्यो मेन्टेन गर्नुपर्ने, ती स्किल चाहियो। त्यहाँबाट तत्काल बुझेका कुराहरू लेख्ने स्किल चाहियो, मुचुल्काहरू बनाउनु पर्ला। गर्दा गर्दा अनुसन्धानको सबै चरण सँगसँगै कनेक्ट हुन्छ। यो भएपछि त्यसमा पनि त जानु पऱ्यो, लौ यस्तो गाह्रो हुँदो रहेछ भन्ने हुन्छ। त हामी अनन्तकालसम्मको कन्फ्लिक्टमा जाँदै गर्छौँ।
पक्राउ पुर्जी जारी गर्ने अधिकार तोक्दा यसैलाई टेकेर अभियोजन, अनुसन्धान र मुचुल्का लगायतका सबै काम सशस्त्रलाई दिने अभ्यास हुन सक्ने आशंका गरिएको छ। एकै प्रकृतिका कामको जिम्मेवारी दुई भिन्न संगठनलाई तोक्दा कार्यान्वयनको पाटो जटिल हुने र दूरगामी नकारात्मक प्रभाव पर्न सक्ने प्रहरीका पूर्व एआइजी ढकालको विश्लेषण छ।
नागरिकलाई सुरक्षा अनुभूत गराउने स्तरको अनुसन्धानको जुन प्रक्रिया हो त्यसमा दोहोरोपन ल्याइयो भनेदेखि अहिले नै जस्तो यी सामान्य कुराहरू बाहिर आउँदाखेरि जुन भाइब्रेसन क्रिएट भएको छ त्यसले दुईटा सङ्गठनहरू देखिने र नदेखिने कन्फ्युजन र कन्फ्लिक्टमा गयो भने त्यसको परिणाम राज्यले दिने सेवामा पर्छ।
सशस्त्रको प्रस्तावित नियमावलीमा राखिएको विषय अर्धसैनिक बलको क्षेत्राधिकारको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत भएको भन्दै नेपाल प्रहरीले गृह मन्त्रालयलाई सम्झाउने प्रयास गर्दैछ। प्रस्तावित नियमावलीमा संशोधन नभए दुवै संगठनमा तल्लो तहसम्म नकारात्मक प्रभाव पार्ने भन्दै सशस्त्रलाई पक्राउ पुर्जीसम्मको अधिकार नदिन प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालले गृहमन्त्री वामदेव गौतमदेखि प्रधानमन्त्री सुशील कोइरालालाई समेत भेटेर लबिङ गर्दैछन्। दुई संगठनबीच क्षेत्राधिकारमा विवाद बढिरहेका बेला एकै प्रकृतिको अधिकार रहेका दुई संगठन बनाउनुको साटो बरु समायोजन गरेर एकै बनाउनु पर्ने आवाज समेत उठ्दैछ। एकै अधिकार भएका दुईटा संगठन राख्नुभन्दा सशस्त्र र प्रहरी समायोजन गरेर एकै संगठन बनाए बेस हुने यिनको भनाइ छ।
यहाँ कुनमा कुन मर्ज गर्ने कुरै होइन, कसरी रिडिजाइन गर्ने भन्ने कुरा हो। कुनै समय सेनामा प्रहरीमा सिभिलियन स्टाफ भनेको मान्छेले सोच्नै सक्दैन थियो। अहिले संसारभरिका सेना र प्रहरीमा अलमोस्ट 40% भन्दा बढी सिभिलियनाइजेसन भइसक्यो। सेनामा पनि प्रशस्त सिभिलियनाइजेसनको कुरा आयो। त्यसको एउटै कारण हो कि uniform jobs are very costly in terms of resource, in terms of training, in terms of उनीहरूको मेन्टेनेन्स। ती सबै त्यत्रो खर्च गर्नुभन्दा त्यहाँभित्र कति जबहरू चाहिँ फोर्सको नेचरका हुन्नन्, त्यसैले त्यहाँ चाहिँ सिभिलियन हिसाबले नै मान्छे तयार गरेर राख्दाखेरि कस्ट पनि कम लाग्ने, पर्मानेन्ट स्टाफ हुने र बढी प्रभावकारी काम लिन सकिन्छ। युनिफर्म लगाएको मान्छेहरू त डाइरेक्ट पिपुलको कन्ट्याक्टमा जानुपर्छ भनेर ती कन्सेप्टहरू संसारभरि आइसक्यो।
समय परिवर्तन हुँदै जाँदा, आवश्यकता परिवर्तन हुँदै जाँदा त्यो दिन पनि आउला, आउन सक्छ, म अहिले रुल आउट चाहिँ गर्दिनँ। तर आजैको दिनमा त्यो सबै प्रहरीले गरिरहेको अनुसन्धानको काम चाहिँ सशस्त्र प्रहरी बललाई दिन खासै ठिक हो जस्तो मलाई लाग्दैन।
राज्यले कसरी बेस्ट रिटर्न लिने त्यसको लागि होमवर्क गरे भयो नि। सानो समयको सुझाव कमिटी बनायो भयो, ठुलो समयको आयोग बनाएर गरे भयो। मतलब यसमा अहिले नै तत्कालै यो भूकम्प पश्चातै काम गर्नै गाह्रो भयो जस्तो गरेर यही बेलामा यी कुरा आउनुपर्ने, ल्याउनु पर्ने र यो बहस बढाउनु पर्ने चाहिँ त्यति जरुरी थिएन कि जस्तो लाग्छ।
यसरी जब दुईटा फोर्सको बीचमा, दुईटा विभागको बीचमा दुविधा हुन्छ, यस्तो बेलामा त्यो दुईटा फोर्सलाई परिचालन गर्ने नेपाल सरकार, त्यसमा पनि विशेष गरी गृहमन्त्रालय एक्टिभ हुनु मैले उचित देखेको छु। त्यसैले यस्ता किसिमको दुविधायुक्त कुरामा दुईटा फोर्सको बीचमा टकराव हुनु राम्रो होइन। त यसरी काहीँ कुनै पनि कुरामा टकराव आउँछ र यसरी चाहिँ नि लुछाचुँडी हुन्छ, कुनै विवाद हुन्छ अधिकार क्षेत्रको बारेमा भने त्यस्तो बेलामा तेस्रो निकाय अथवा त्योभन्दा उपल्लो निकाय नेपाल सरकार गृह मन्त्रालयले यसलाई बेलैमा समाधान गर्नुपर्छ।
पक्राउ गर्ने भन्ने सन्दर्भको कुराहरू हो। कुनै पनि व्यक्तिलाई मानवाधिकार को उद्देश्यले हेर्दाखेरि कुनै पनि सुरक्षाकर्मीले कुनै अभियोगमा समात्छ भने त्यसभन्दा पहिला तँलाई यो अभियोगमा यस तँलाई समातिएको हो भन्ने किसिमको कुराहरू हो भन्नुपर्ने हुन्छ। तर त्यो के छ भन्दाखेरि उसलाई समात्दाखेरि समातेर नजिकको प्रहरीलाई, नेपाल प्रहरीलाई बुझाइदिने हो। त्यसको इन्भेस्टिगेसन गर्ने पार्टहरू सबै कुराहरू नेपाल प्रहरीले गर्ने हो। त्यसमा चाहिँ ऊ जाँदैन, सशस्त्र प्रहरी जाँदैन। त्यो कुराहरू उनीहरूको डिमार्केसन एकदम क्लियर छ।
सुरक्षासँग जोडिएका विषयमा गम्भीर छलफलबाट मात्र निर्णय लिनु जायज हुन्छ। कानुनका ज्ञाताहरू राखेर समिति बनाई त्यसबाट आएको निचोड अनुसार निर्णय भए सुरक्षा निकायबीच कार्यक्षेत्रलाई लिएर देखिएको विवाद दीर्घकालीनसम्मका लागि समाधान हुन सक्छ।
यदि नागरिकको शान्ति सुरक्षामा हतियारधारी समूहको प्रभाव रह्यो भने त्यसलाई निरङ्कुश तन्त्र भनिन्छ। प्रजातान्त्रिक मुलुकहरूको सिद्धान्त भनेको जनताका लागि जनपथ अर्थात् नागरिक प्रहरीले दिने सेवा नै हो। यही अवधारणा नै सामुदायिक प्रहरी हो। त्यसो त हाम्रो जनपथ नेपाल प्रहरीले पनि अझै सशस्त्रको धङधङी त्याग्न सकेको छैन। नेपाल प्रहरी सङ्गठनमै झन्डै 15,000 सशस्त्र प्रहरी कर्मचारीलाई ब्यारेकृत संरचनामा हात हतियार सहित राखिएको छ। जनपथ प्रहरीले आत्मसुरक्षाको लागि मात्र साना हात हतियार राख्ने मान्यतालाई स्थापित गर्न नेपाल प्रहरीले सशस्त्र प्रहरीको संरचनालाई भङ्ग गर्नु आवश्यक छ भने सशस्त्र प्रहरीले नागरिक प्रहरीका काम कारबाहीप्रतिको मोहभङ्ग गर्नुपर्छ। र जसरी गृहमन्त्रालयले दुई सुरक्षा निकायलाई मिडियामा लडाएर रमिते बनिरहेको छ, यसले अन्तत समग्र संरचनालाई नै असर पुर्याउँछ। त्यसैले यस्तो प्रवृत्तिलाई त्याग्दै सुरक्षा जस्तो संवेदनशील विषयमा गम्भीर बन्नु जरुरी छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।